दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटाले सन् 2024मा गरेको कुल आम्दानीको 10% अर्थात् 16 अर्ब डलरभन्दा बढी ठगी र जालसाजी जन्य विज्ञापनबाट कमाएको रोइटर्सको प्रतिवेदनले खुलासा गरेको छ। प्रतिवेदन अनुसार यी विज्ञापन नक्कली ई-कमर्स लगानी योजना, अवैध अनलाइन जुवा र प्रतिबन्धित औषधिको प्रचारसँग सम्बन्धित थिए। मेटाले भने यो दाबी अस्वीकार गर्दै ठगी विज्ञापन नियन्त्रण गर्न लगातार प्रयास भइरहेको जनाएको छ। सूर्यविनायक नगरपालिका 6 गणेश मन्दिर नजिक 52 वर्षीय सोमबहादुर मुसिख्वाल मृत अवस्थामा फेला परेका छन्। चागोनारायण नगरपालिका 8 निवासी मुसिख्वाल 22 गतेदेखि घरबाट बेपत्ता भएका थिए। उनी घर नजिकैको हनुमान चोकमा काममा जान्छु भन्दै निस्किएका थिए। उनको शव भेटिएको स्थानमा सेल्फस नामको विषादीको बोतल पनि फेला परेको प्रहरीले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि दुवाकोट स्थित केएमसी अस्पताल पठाइएको छ। भारतीय कांग्रेस नेता राहुल गान्धीलाई मध्य प्रदेशको पचमढी आयोजित संगठनात्मक कार्यक्रममा ढिलो पुगेको कारण 10 पुस अप गर्ने सजाय दिएको छ। कार्यक्रममा प्रशिक्षक प्रमुखले दिएको उक्त दण्ड उनले सहर्ष स्वीकार गरेका छन्। उनको पछि ढिलो पुगेका अन्य कांग्रेस जिल्ला अध्यक्षहरूले पनि राहुलको अनुकरण गर्दै पुसअप गरे। यो घटना कांग्रेसको संगठन सृजन अभियान अन्तर्गतको कार्यक्रममा भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव नेपालले एमाले फुटाएर गठन गरेको एकीकृत समाजवादी अहिले माओवादीमा विसर्जन भएको बताएका छन्। सोमबार राष्ट्रिय सभागृहमा आयोजित घर फर्क राष्ट्रिय अभियान कार्यक्रममा उनले माधव नेपालको नेतृत्वमा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने संकल्प अब अन्त्य भएको टिप्पणी गरेका छन्। पोखरेलले भने एमालेको नेतृत्व गरेका माधव नेपालले जहाँ म उभिन्छु त्यही कम्युनिस्ट पार्टी हुन्छ भनेका थिए, तर आज त्यो संकल्प माओवादीमा समाप्त भएको छ। उनले माधव नेपालको पछाडि लागेका नेता र कार्यकर्ता अहिले सत्य बुझेर एमालेमा फर्किरहेको पनि बताएका छन्। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरिएको छ। संविधानको धारा 168(3) अनुसार रक्की प्रसाद शाह र सुजित यादवले सोमबार रिट दायर गरेका हुन्। उनीहरूले मध्य प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र प्रदेशसभालाई विपक्षी बनाएर रिट दायर गरेका छन्। उक्त रिटको पेशी कार्तिक 25 गतेका लागि तोकिएको छ। सोमबार नेकपा एमालेमा फर्किएकी रामकुमारी झाँक्रीले जेनजी आन्दोलनको नाममा भएको विध्वंस सरकार विरुद्ध भएको बताइन्। उनले एमाले मात्रै नेपालको राष्ट्रिय लोकतन्त्र र विकासको रक्षक रहेको दावी गरिन्। नेता किसान श्रेष्ठको पार्टीप्रति आफ्नो समर्पण व्यक्त गर्दै जुनसुकै जिम्मेवारी लिन तयार रहेको बताए। एमाले फर्केका नेताहरूले अघि कलम चिन्ह अध्यक्ष कोहलीलाई फिर्ता गरेका छन्। जेनजी आन्दोलनबाट क्षति भएका सार्वजनिक संरचनाको पुनर्निर्माण, आर्थिक राहत र पुनर्स्थापनाका लागि स्थापना गरिएको कोषमा हालसम्म 7 करोड 52 लाख रुपियाँ जम्मा भएको छ। भौतिक पुनर्निर्माण समितिको बैठकले कोषको रकम क्षतिग्रस्त संरचनाको विस्तृत इन्जिनियरिङ डिजाइन तयार गर्न, मर्मत सम्भार गर्न र आर्थिक पुनर्स्थापना कार्यक्रममा खर्च गर्ने निर्णय गरेको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले संविधान, राष्ट्रियता र संघीय लोकतान्त्रिक व्यवस्थामा आघात नपुग्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। सिन्धुलीमा शपथ ग्रहण गर्दै उनले प्रदेशमा हिंसात्मक अवस्था सिर्जना नहोस् भनेर कदम चालिरहेको बताए। यादवले एमाले संवैधानिक प्रक्रिया अनुसार सत्तामा पुगेको दावी गरे। कार्यालय व्यवस्थापन पूरा भएपछि मात्र कार्यभार सम्हाल्ने उनले जानकारी दिए। पार्टीभित्र औपचारिक छलफल नभएको स्वीकार गर्दै संविधान अनुसार काम गर्ने पनि बताएका छन्। हेटौडामा सञ्चालित शिवम सिमेन्टले विगतको लोडसेडिङमा प्रयोग भएको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियर विद्युत महसुलको बक्यौता रकम तिर्न सुरु गरेको छ। कुल 66 करोड 89 लाख रुपियाँ बक्यौता रहेकोमा 28 किस्तामा बाँडेर पहिलो किस्ता 2 करोड 38 लाख रुपियाँ सोमबार बुझाइएको छ। यससँगै 4 कार्तिकमा विच्छेद भएको लाइन पुनः जडान गरिएको छ। उपेन्द्र सुब्बा निर्देशित चलचित्र जारी पुनः सेन्सर भएको छ। रिलिजपछि प्राप्त सुझावका आधारमा निर्माण युनिटले केही सिन घटथप गरी फिल्म पुनः सेन्सर लगाएको हो। यसअघि चलचित्रको समय 2 घण्टा 7 मिनेटको थियो भने अहिले 2 घण्टा 21 मिनेट भएको छ। पछिल्लो समय सेन्सर बोर्डले फिल्म अनुगमन बढाएपछि चलचित्र कर्मीहरू सचेत भएका छन्। फिल्म रिलिजपछि राम्रो व्यापार गर्दै आएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले सोमबार बालुवाटारमा स्थानीय सरकारका जनप्रतिनिधिसँग छलफल गरेकी छन्। उनले गाउँपालिकाका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूसँग भेटेर स्थानीय तहमा विकास, सेवा प्रवाह र समन्वयका विषयमा विचार विमर्श गरेकी छन्। छलफलको क्रममा प्रधानमन्त्रीले स्थानीय जनप्रतिनिधिहरूको सुझाव र अनुभवलाई सम्मान गर्दै राष्ट्रिय स्तरमा नीति निर्माणमा प्रयोग गर्ने प्रतिबद्धता पनि जनाएकी छन्। सर्वोच्च अदालतले निकोलस भुसालले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट अस्वीकार गरेको छ। न्यायाधीश नहकुल सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले रिट खारेज गर्दै गृह मन्त्रालयको नाममा परमादेश जारी गरेको छ। भुसालले पूर्व प्रधानमन्त्री ओली र अन्य व्यक्तिको घर घेर्न र क्षेप्यास्त्र आक्रमण गर्ने धम्की दिएको आरोप छ। अदालतले छानबिन छिटो सक्न आदेश पनि दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार कमलपोखरीस्थित श्री सालासर डिस्ट्रिब्युटर प्रणालीलाई एमआरपी नदेखाई बडी स्प्रे बिक्री गरेको पाइएको भन्दै 2,01,000 जरिमाना तिराएको छ। यस्तै कलङ्कीको विकास ट्रेड प्रणालीलाई 20,000 र नेपाल थोपा सिँचाइ प्रणालीलाई 10,000 रुपैयाँ जरिमाना गरिएको छ। भदौ 24 गते प्रदर्शनका क्रममा प्रहरी चौकी खरिपाटी र प्रहरी वृत्त जगातीमा तोडफोड र आगजनी गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेमा सुदीप घिमिरे 28 वर्ष, छेकु लामा 26 र सुरेश बास्तोला 46 रहेका छन्। प्रहरीले थप अनुसन्धान जारी राखेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेलाई अस्थिर बनाउने प्रयास गर्ने प्रतिक्रियावादीहरू आफ्नो आशामा असफल हुने बताएका छन्। उनका अनुसार एमालेमा यस्तो होस् भनेर जे आशा गरेका छन् हुडुलो मचाउँछन् भन्ने आशा छ, तर यो निन्द्रामा चक्लेट खाए जस्तो हो, बिउजिँदा गुलियो हुँदैन। एमाले कुन उचाइबाट उठ्छ आकाशतिर फर्केर दूरबीन लगाएर हेर्नेछन्। लोकतान्त्रिक विधिको उन्नत अभ्यास गर्ने। सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई नेपाल प्रहरीले महानिरीक्षक आइजिपीमा कार्तिक 27 गतेदेखि लागू हुने गरी नियुक्त गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले यस निर्णयसहित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2082 स्वीकृत गरेको छ। बैठकले भदौ 23 र 24 का घटना सम्बन्धी 15 जना कर्मचारी उपलब्ध गराउने र नेपाल भारत कोर्डिनेसन बैठकमा प्रतिनिधि बढाउने निर्णय पनि गरेको छ। सरकारले मध्य प्रदेशकी प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पदमुक्त गरेको छ। मन्त्री परिषद बैठकले उनलाई पदमुक्त गर्ने निर्णय सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। भण्डारीको स्थानमा सुरेन्द्रलाल कर्णलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरिएको छ। सोमबार नेकपा एमालेमा फर्किएकी रामकुमारी झाँक्रीले पार्टी नखोल्ने जेन्जीहरूलाई एमालेमा आउन अपील गरेकी छन्। उनले भने, तपाई आफ्नै पार्टी बनाउनुहुन्छ भने शुभकामना छ, नभए एमालेमा आउनुहोस्। नेकपा एमाले चारवटै ढोका खुल्ला गरेको छ। झाँक्रीले जेन्जी आन्दोलन एक पुस्ताको आक्रोश मात्र भएको बताएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार काठमाडौँमा आयोजित घर फर्क अभियानमा जेन्जी आन्दोलनको आलोचना गर्दै भने, आन्दोलन होइन अर्कै पो भयो। आन्दोलनका क्रममा राष्ट्र र व्यक्तिको सम्पत्ति नष्ट, उद्योग जलाएर बेरोजगार बढाइयो। ओलीले युवा नेता एमाले फर्किरहेका छन् भने प्रचण्ड माधवको पार्टीलाई ज्येष्ठ नागरिक आश्रम भनेर व्यङ्ग्य गरेका छन्।